हेलो एन्ड नमस्ते साथीहरू, यहाँलाई मेरो यो नयाँ भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी तिनजनाको ग्रुप भएर हिँडिरहेछौँ होइन। यता सुरेश दाई हुनुहुन्छ, त्यसपछि यता म भएँ र यता हाम्रो निशान हुनुहुन्छ। खोइ कता हुनुहुन्छ?
हेलो हेलो हेलो, म यहाँ छु।
ल ठिक छ। आजको हाम्रो यात्रा चाहिँ किङस्टन हो, जुन चाहिँ अलिकता यहाँको विशेष गरी लोकलहरूको, यहाँको गोराहरूको चाहिँ ठाउँ भनेर पनि हामी चिन्न सक्छौँ। त्यो चाहिँ अब यो कस्तो भने के भन्ने यसलाई चाहिँ जे होस् अब यो चाहिँ अलिकता सपिङहरू गर्नको लागि चाहिँ अलिकति राम्रो डेस्टिनेसनको रूपमा पनि हामी लिन सक्छौँ। अब यो चाहिँ लन्डनभित्रै पर्ने कुरा हो, हन्सलोबाट अलिकता नजिकै हो। कति हाम्रो लगभग बसमा भनेको 1 घन्टा जस्तो लाग्ला होइन। अब अहिले चाहिँ हामी छिटै नै पुग्छौँ, लगभग आधी घन्टा जस्तोमा चाहिँ हामी पुगिहाल्छौँ। र आज हामी विशेष कुराकानी पनि गर्दै जानेछौँ, किनभने हाम्रो आजको हाम्रो दाई हुनुहुन्छ सुरेश दाई। सुरेश दाईसँग चाहिँ आज हामी विशेष भलाकुसारी पनि गर्दै जानेछौँ होइन।
हजुर हजुर हजुर।
हुन त अब तपाईँहरूले पुरानो भिडियोमा पनि सुरेश दाईलाई देखिसक्नु भएको छ। सुरेश दाईलाई म केही कुरा सोध्दै जान चाहन्छु। के छ दाई, यो सम्भव छ?
अहिले डिस्टर्ब हुन्छ होला हौ दाइ, अहिले डिस्टर्ब हुन्छ होला अलिक, अब अलिक मान्छे।
डिस्टर्ब गर्छ?
अब अलिक हेरेर, अलिकति क्राउड छैन भने होस् न, अब ड्राइभिङ गरिरहेको छु कि यो ड्राइभिङ एथिकलाई पनि फलो गरौँ।
हजुर हजुर। हो, हामी किङस्टोनको यात्रामा अगाडि बढिरहेका छौँ। निशानजी,
भन्नुहोस् न।
युकेमा लाइफ कसरी व्यतीत भइरहेछ?
के भन्नु हौ दाइ, ठिकै छ।
ठिकै छ भनौँ, ठिकै छ भनौँ,
ट्याक्कै कन्फ्युजन आयो कि क्या हो?
कन्फ्युजन भन्दा पनि
ठिकै छ। अब यो समर सिजन भएकोले गर्दाखेरि रमाइलै छ भन्नुपर्छ।
हजुर हो दाइ, अनि तपाईँले यति मजाले गाडी चलाइराख्नु भएको छ है, के तपाईँ पहिल्यैदेखि गाडी चलाउनुहुन्थ्यो?
हजुर। म त गाडी त छुँदै नछोको मान्छे हो त।
हो र?
अब त गाडीको स्ट्रिङै नछोको। मलाई त्यति गाडी सम्बन्धी चासै थिएन कि।
कति हजुर, कति वर्षको उमेरमा चाहिँ तपाईँले पहिलोचोटि गाडी सिक्नुभयो?
मैले त 50 नागेपछि गरेँ नि हौ भाइ।
म होइन होला दाइ, 50 वर्षपछि पो तपाईँले सिक्नु भएको?
हो त। हजुर हजुर।
त्योभन्दा अगाडि सिक्नै भएको थिएन?
मैले भने स्टेरिङै छोएको थिएन हौ है।
ओहो, यो त कस्तो अचम्मको कुरा पनि भयो र चाहिँ एउटा इन्सपायरको कुरा पनि भयो।
हजुर।
अब जस्तो हरेक कुरा पोसिबल छ, इम्पोसिबल केही पनि छैन भन्ने चाहिँ एउटा ज्वलन्त उदाहरण दाइले प्रस्तुत गर्नुभयो होइन। यसमा के भन्न चाहनुहुन्छ दाइ?
उदाहरण त के, अब मान्छेले गर्न चाहँदाखेरि हुने कुरा हो।
हजुर,
त्यस्तो खासै केही होइन भाइ।
त्यस्तो तपाईँको तर्फबाट चाहिँ खासै खतरा लागेन
होइन, अब युके जस्तो ठाउँमा ड्राइभिङ सिक्नु अनि लाइसेन्स निकाल्नु त महत्त्वपूर्णै कुरा हो।
है?
महत्त्वपूर्णै कुरा हो।
महत्त्वपूर्ण कुरा पनि र धेरै अलिक कठिन कुरा पनि भनौँ न होइन।
कठिनै हुन्छ र त्यही भएर महत्त्वपूर्ण भएको हो।
अनि अब भर्खरै मात्रै हाम्रो निशानजीले पनि युकेको ड्राइभिङ लाइसेन्स निकालिसक्नु भएको छ। यहाँलाई कस्तो फिल भइरहेछ त निशानजी?
के भन्नु र यसलाई,
कुन रूपमा लिनुहुन्छ?
नहुँदा कस्तो कस्तो भएपछि सस्तो सस्तो भइरहेको छ मलाई।
यो कतिको हार्ड छ यसको बारेमा अलिकति भनिदिनु न। लाइसेन्स निकाल्नु कतिको गाह्रो छ युकेमा?
गाह्रो भन्दा पनि तपाईँले चाहिँ नियममा कुदाउनु भयो भने त्यति गाह्रो चाहिँ म देख्दिनँ होइन।
हजुर हजुर हजुर।
त्यही हो, अलिअलि त गाह्रै छ भन्नुपर्छ, ठिकै छ, नर्मलै हो। कहिले जस कन्फिडेन्स चाहिँ लुज गर्नु हुँदैन,
हो
सजिलै छ, ठिकै छ भन्नुपर्छ। पहिला पहिला गाह्रो नै हुन्छ फर्स्टमा, अब फर्स्टमा त सबैलाई त्यस्तै हो, युज टु भइसकेपछि सेमै हो।
हो। अब तपाईँले त नेपालमा पनि अलिकता ड्राइभिङ सिकेर आउनुभएको मान्छे होइन, नेपालमा सिकेर युकेमा आएर सिक्दाखेरि केही डिफ्रेन्ट भयो, अप्ठ्यारो भयो या सजिलो भयो, के भयो यसको बारेमा भनिदिनु न।
त्यसमा चाहिँ कस्तो हुन्छ भने नेपालमा चाहिँ हामीले नेपालमा युज टु भइसकेको हुन्छ नि त हामी त, त्यसमा चाहिँ हाम्रो मसल ब्रेनले काम गर्नु थालिसकेको हुन्छ।
हजुर।
नेपालमा कता कुदाउने त्यो हामीलाई थाहा हुँदैन, नियम हुँदैन।
हो
हामीलाई नेपालमा सिर्फ रोड चाहियो होइन, हाम्रो यताको जस्तो रङ नम्बरहरू भन्ने हुँदैन, यो कसलाई दिने प्राथमिकता भन्ने कुराहरू हुँदैन।
हो हो
त्यही हाम्रो त्यो मसल ब्रेनलाई चाहिँ फेरि अब ब्याक टु यहाँको मसल ब्रेन हुन्छ नि, यहाँसम्मको रुल्स एन्ड रेगुलेसनलाई चाहिँ युज टु बनाउनुको लागि चाहिँ अलिक गाह्रो हुन्छ।
हो, अलिकति युज टु गर्नुलाई। हो
किनकि हाम्रो नेपालमा जो कुदाउँछ नि उनीहरूलाई गाडीको कन्ट्रोल त हुन्छ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट हो होइन।
हो हो
त्यो गाडीको कन्ट्रोल भएर उनीहरूलाई सजिलो हुन्छ। गाडीको कन्ट्रोलै नहुनेहरूलाई चाहिँ यहाँनिर लगभग क्लास त गाडी कन्ट्रोलकै बारेमा सिक्नुपर्छ, त्यो प्लस पोइन्ट हो।
एकदम
तर गाडी कन्ट्रोलमा छ भन्दैमा पनि यहाँ चाहिँ भनिहालेँ नि, उताको हाम्रो कुदाउने बानी बसिसकेको हुन्छ नि, त्यो बानी हटाएर
हो, नयाँ बानी इस्टाब्लिस गर्नलाई चाहिँ
है चाहिँ अलिक थोरै टाइम लाग्छ।
कतिचोटिमा चाहिँ तपाईँले पास गर्नुभयो?
मैले चारचोटिमा पास गरेको
चारचोटि है। खास किन चाहिँ यति अलिकता गाह्रो जस्तो भयो?
त्यो भनिहालेँ नि, त्यो गाह्रो भन्दा पनि
तिनचोटिसम्म चाहिँ किन असफल हुनुभयो तपाईँ?
त्यसलाई भन्छ lack of confidence।
Lack of confidence.
किनकि एक्चुअल जस्तो चाहिँ जति सिकिन्छ जति गइन्छ रियल लाइफमा, त्यो चाहिँ टेस्ट भनेपछि कहीँ कतै ल्याक हुन्थ्यो क्या, कहीँ म फेल हुन्छु कि भन्ने हुन्थ्यो, त्यसले फेल नै गराउँथ्यो।
हो। किङस्टनको के छ त विशेषता?
विशेषता त के भनौँ, त्यहाँ सपिङ मलहरू छन्,
हजुर।
एउटा कुरो त्यो हो। अर्को चाहिँ घुमघामका लागि पार्कहरू छन्। अनि तपाईँको मलाई लाग्छ प्यालेसहरू पनि होला त्यहाँ।
अन्त यहाँ युकेमा हिँड्दा चाहिँ के यो लोकेसन नहेरी हिँड्न गाह्रो हुन्छ कि किन मान्छे सबैले गाडीमा चाहिँ यो म्याप चाहिँ राख्नुहुन्छ?
एकदमै एकदम त्यो बेगर त त्यहीँको यहीँको त्यहीँ पनि मुस्किल मुस्किल पर्छ हौ हिँड्नु।
यो धेरै बाटोहरू भएको हुनाले गर्दाखेरि चाहिँ यो आवश्यक भएको हुनसक्छ है।
त्यो पनि हो। अब घरहरू पनि उस्तै उस्तै छन्, बाटा पनि उस्तै छन्, अलिक अलमलिने खालको हुन्छ।
र आजको हाम्रो अब यात्रा विशेष गरी आज चाहिँ इस्टर भनेर पनि भनिँदो रहेछ। इस्टरको लास्ट डे होला आज होइन?
हजुर, ब्याङ्क हलिडे भन्छ।
इस्टर अब ब्याङ्क होलिडे। यता चाहिँ विशेष गरेर युकेमा चाहिँ जति पनि होलिडेहरू छ त्यसमा जुन जुन होलिडेमा ब्याङ्क चाहिँ बन्द हुन्छ त्यो हिसाबमै पनि नाम चाहिँ ब्याङ्क होलिडे भनेर भनिँदो रहेछ। अब जुनै फेस्टिभलमा पनि ब्याङ्क बन्द हुनेछ भने ब्याङ्क होलिडे भन्ने। अब त्यो बेलामा चाहिँ अलिकता काम गर्ने मान्छेहरूलाई पेमेन्ट पनि अलिकता बढी मात्रामा मिल्ने, पे रेट पनि त्यही हिसाबमा अलिकति बढाएरै दिन्छ नि होइन?
हजुर हजुर
त्यो छ। अब युकेको रोडहरू चाहिँ यस्तै छ है। यहाँको मौसमहरू अलमोस्ट यस्तै यस्तै नै हुन्छ। अब कहिलेकाहीँ चाहिँ हामीले अब घाम पनि देख्न सक्छौँ र धेरै जस्तो मात्रामा चाहिँ युकेको वास्तविक मौसम चाहिँ यस्तै हुन्छ। निशान, अब तपाईँ भर्खरै नेपाल पुगेर आउनुभयो होइन, कस्तो भयो त एकचोटि चाहिँ अब तपाईँको फर्स्ट टाइम पहिलोचोटि चाहिँ विदेश आएर नेपाल फर्किँदा कस्तो चाहिँ फिल गर्नुभयो त?
हजुर, एकदम आफ्नोपन फिल गर्यो दाइ,
फन भयो? ए आफ्नोपन
आफ्नोपन फिल गरेँ कहाँ गएपछि होइन।
हो।
जानु बित्तिकै जे जे मिस गरेको थिएँ, स्पेसली खानेकुराहरू धेरै मिस गरेको थिएँ होइन, तिनीहरू चाहिँ मैले जे होस् फुलफिल गरेर आएँ सबै, जे जे मन लागेको थियो त्यो सबै खाएर आएँ होइन।
हो हो
त्यही हो त्यहाँको मेन कुराहरू।
हजुर। यहाँ चाहिँ अब नेपालीले आफै बनाएर खाए तापनि यहाँ चाहिँ पाउने टेस्ट होइन, स्वाद र नेपालमा चाहिँ गइसकेपछि जोसुकैले बनाएको स्वाद पनि अलिकता फरक हुन्छ है। तपाईँलाई कस्तो लाग्यो? एकदमै उहाँ जाने बित्तिकै त्यो अथेन्टिक खालको चाहिँ तपाईँले पाउनुभयो?
त्यहाँ नेपालको सायद भन्छ नि अब बुढापाकाले पानी नै मिठो भनेर, सायद त्यहाँको त्यही होला, हरेक चिज यहाँको भन्दा धेरै मिठो नै लाग्छ।
हजुर।
लागे पनि मैले ओरिजिनल टेस्ट पनि पाएँ यहाँको त। अब हामी गएँ नेपाली रेस्टुरेन्टहरू यहाँ पनि निकै छ, धेरै एक्सप्लोर गरिसकेँ यता पनि, तर नेपालको जस्तो त्यो हुन्छ नि ओरिजिनल टेस्ट चाहिँ
पाइँदैन।
पाइएन, पाइँदैन।
जस्तो अब नेपालीले नै बनाएको जस्तो हामीले नै बनाएको खानामा पनि फरक हुने है।
अँ
जस्तो अब हामीले नेपालमा बनाउँदा अर्कै स्वाद हुन्छ, यहाँ बनाउँदा चाहिँ अब त्यो नेपालको स्वाद चाहिँ कभर गर्न सकिँदैन नि होइन।
अँ सरी
त्यो पनि एउटा चाहिँ विदेशमा बस्ने सबै नेपालीहरूले फिल गर्नुहुने एउटा महत्त्वपूर्ण कुरा हो। अनि सुरेश दाई, यसरी गाडी चलाउँदाखेरि तपाईँलाई नेपालको चाहिँ के सम्झना आउँछ दाई?
हजुर। नेपालको त अब सबै कुरा सम्झना आउँछ। धेरै लामो समय अब जीवनको चाहिँ अब भनौँ न धेरै लामो समय त्यहाँ व्यतीत गरेकोले गर्दाखेरि धेरै लामा यादहरू स्मृतिहरू छन् नि भाइ।
व्यतीत गर्नुभयो? हजुर। यहाँ चाहिँ युकेमा बस्नुभएको चाहिँ कति वर्ष भयो?
मेरो 3 वर्ष पुरा भयो भाइ।
3 वर्ष है।
हजुर।
राउन्ड एबाउटबाट
पनि दिएन जस्तो। मैले यता रोड हेरिरहेको थिएँ कि गाडी यताबाट सिग्नलै दिएन।
सिग्नल बिना।
गाडीले अब गाडीको थुतुनो अगाडि बढेपछि गयो।
साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै किङस्टोनमा आइसकेका छौँ। ल साथीहरू, फाइनली हामी किङस्टोनको बेन्टलमा आइपुगेका छौँ।
अरे हो यहाँ त अनि जान्छ।
धेरै मजा छ त हौ।
हेर त हेर, हाम्रो होइन काम कार पार्क भने चाहिँ हामी जानु मिल्छ क्या।
ए हाइट भनेको नि म त होचो जस्तो लाग्यो क्या।
अब हामी यहाँ कार पार्क गर्न आइसकेका छौँ पार्किङमा।
ल
केमा छ यो?
थोरै अगाडि पछाडि
ल खुल्यो है।
हजुर,
थोरै रिभर्स गर्नु होला राम्रो। अलिकति जस्तो लाग्यो।
यता उसमा लाग्यो क्या, देखिँदैन अनि यस्तो हिँड्नु त हिँड्नु
अब जानु जानु, अब जानु।
सानो जस्तो लाग्छ है, थोरै कुना जस्तो।
सिधै अगाडि अगाडि सिधै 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 हजुर कहाँ छ पार्किङ?
यहाँ पनि रहेछ एउटा त परै जाउँ सजिलो।
पुरै यो चाहिँ मुभीहरूमा देखाउने जस्तो डरलाग्दो कार पार्कमा आइसकेका छौँ हामी। ल फाइनली हामी किङस्टोन आइसकेका छौँ र अब ल अहिले हामी किङस्टोनमा आइसकेका छौँ र यहाँ आज हामी रमाइलो रमाइलो चिजहरू हेर्नेछौँ। अब विशेष गरेर यहाँ घुम्ने ठाउँ पनि रहेछ, अब बच्चाहरू खेल्ने ठाउँ पनि यहाँ पर रहेछ है।
यो त्यहाँ
गेटभन्दा पर गयौँ
यो बेन्टल त यो हो नि त भाइ।
हो। बेन्टल धेरै ठुलो रहेछ हौ,
अहिले पो मेरो त
झसङ्ग खुलो।
आँखा ठ्याङ्ग भयो त।
चस्मै लगाए तापनि कहिलेकाहीँ होइन। ल साथीहरू, अब अन्य देशमा चाहिँ आज हामी युकेको किङस्टोन स्थित बेन्टल सेन्टर, यो चाहिँ सपिङ मल, यहाँको सपिङ सेन्टर हेर्नुहोस् है साथीहरू, युकेको सपिङ सेन्टर चाहिँ यस्तो छ। यो सपिङ सेन्टरको नाम चाहिँ बेन्टल सेन्टर हो। दाइ कस्तो छ यहाँ युकेको मल चाहिँ?
मलहरू ठिकै छ।
अब यहाँ हामी देख्न सक्छौँ विभिन्न किसिमको सोरुमहरू होइन।
एकै ठाउँमा आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न सकिने ठाउँहरू छन्, डुलिरहनु पर्दैन, एकै ठाउँ भेट्न सकिन्छ।
अहिलेसम्म कस्तो भइरहेको छ बेन्टल मलमा?
ठिकै छ, रमाइलो छ।
रमाइलो छ, राम्रै छ नि होइन?
दुई चारवटा पसलहरूमा छिरियो हेरियो। अब पनि फेरि अरूतिर पनि जानु छ भाइ।
जानै छ है। ल ठिक छ। साथीहरू, अहिले हामी बेन्टल मल घुम्ने काम भइरहेकै छ है। यहाँनिर विभिन्न किसिमका ब्रान्डहरू जस्तो अब यहाँ टमी हिलफिगर, बर्स्का, H&M, Nike होइन, यो सबै इन्टरनेसनल ब्रान्डहरू चाहिँ हामीले देख्न सक्छौँ। आज यहाँको ब्याङ्क होलिडे भएकोले गर्दा अलिकता मान्छेको कस्टमरहरूको चहल पहल पनि अलिकता बढी मात्रामै हामी देख्न सक्छौँ। निशान कस्तो भइरहेछ त आज बेन्टल मल घुमघाम?
यो मेरो तेस्रो चोटि हो।
तेस्रोचोटि।
के भन्नु र, यसो हेरेँ,
हजुर
यसो एफोर्डेबल छ भने किन्यो, त्यही गरेको छु।
है,
के हुँदैन यसो
त्यसलाई हामी महँगो मल भनेर चाहिँ हामी चिन्न सक्छौँ
महँगै हो सबै, म्याक्सिमम् दामी पर्छ।
है। एभरेजमा भन्नुपर्दा अलिकति महँगो खालको, अलिक क्वालिटीवालै भनेर बुझ्नु पऱ्यो।
बेन्टल त निकै टल छ त हौ भाइ।
हो, बेन्टल धेरै टल छ। अब यो मल चाहिँ अब प्राय विश्वमै, नेपालदेखि लिएर विश्वमै अवधारणा उस्तै उस्तै नै हुँदो रहेछ। अलिकता धेरै इन्टरनेसनल ब्रान्डहरूलाई चाहिँ होइन फोकस गरेर कसरी हुन्छ बिजनेस बढाउँ भन्ने नै हो है।
एकै ठाउँमा सबै चिज पाउन सकिने त्यस्तो खालको चाहिँ व्यापारिक अवधारणा भनौँ न, होइन
हो, ब्रान्डेड खालको हो, व्यापारिक भूले चाहिँ यसको प्रयोग भएर बनाइएको होइन।
होइन भाइहरू, बेन्टलबाट एक्जिट हुँदैछ होइन?
हजुर, अब हामी बेन्टलबाट एक्जिट हुँदैछौँ।
ल अब हाम्रो अर्को कता हो त, हामी कतातिर जाँदैछौँ अब?
अब हामी लगभग नेक्स्ट डेस्टिनेसन भनेको हाम्रो टिके म्याक्स हुनसक्छ।
टिकेम्याक्स होइन त?
हो,
टिकेम्याक्स भाइहरूको नि प्रिय हो कि क्या हो टिकेम्याक्स?
हाम्रो चाहिँ एकदमै एकदमै आइराख्ने ठाउँ हो होइन।
हजुर
खालि तपाईँ चाहिँ टिके म्याक्स टिके म्याक्स भन्नुहुन्छ, किन तपाईँको यो फेभरेटै सप हो कि क्या हो?
हजुर हजुर,
फेभरेट स्टोर हो?
म चाहिँ सपिङको लागि विशेष गरेर कपडा जुत्ताको लागि चाहिँ टिकेम्याक्स नै जाने गर्छु।
हजुर,
मलाई
टिके म्याक्समा चाहिँ किन भाइ, यसको मेन कारण चाहिँ के हो तपाईँ त्यहीँ जानुको मेन कारण चाहिँ?
पहिलो कारण चाहिँ मेरो साइजको, मलाई हुने साइज पाउन सकिन्छ, त्यो एक नम्बरमा भयो।
हजुर,
अनि अरू कारण चाहिँ अब राम्रो क्वालिटीको सामान पाइन्छ होइन।
हो हो,
यहाँ चाहिँ समस्या के छ भने नि भाइ,
हजुर
अलिकति ठुला ठुला साइजको कपडाहरू पाउने, सामानहरू पाउने हुन्छ, आफ्नो साइजको पाउन मुस्किल पर्ने भएकोले गर्दाखेरि
हजुर हजुर हजुर। भनेपछि सानो साइजको चाहिँ अभाइलेबिलिटी कम भएको कारणले गर्दा टिके म्याक्सले चाहिँ तपाईँको डिजायरलाई चाहिँ पूर्ति गरिरहेको छ भन्नु पऱ्यो,
पाउन सकिन्छ, त्यहाँ पाउन सकिन्छ, पाएको छु मैले।
पाउन सकिन्छ। अनि क्वालिटीको हिसाबमा के छ?
क्वालिटी पनि राम्रै छ, प्राइस अनुसार क्वालिटी पनि ठिकै छ, राम्रो छ।
राम्रो छ है।
त्यही भएर म चाहिँ टिकेम्याक्स जाने गर्छु कपडा किन्नको लागि, सामान किन्नको लागि।
ल, यो पनि एउटा राम्रो कुरा, साइज यदि पाउन मुस्किल छ भने टिके म्याक्समा जाउँ भन्ने कुरा भयो होइन।
हो हो हजुर,
अब हामी ठ्याक्कै
टिकेम्याक्सको अगाडि पुग्यो हुन्छ भाइ।
टिके म्याक्स यो किङस्टोनको
60% लेस भनिरहेको छ, देखाइदिनुहोस् है भाइ।
हो, किङस्टोनको टिके म्याक्समा चाहिँ हामी आइपुग्यौँ होइन त।
अफर छ, अफर।
यहाँ जाने अघि यहाँ म किचनको सामान हेर्नु आउँछु, एउटा टाइ छ कि हेरेर आउनु पर्ने।
ए ल ल, हामी त कपडा सेक्सन हुन्छौँ है। र यहाँनिर चाहिँ एउटा दुई सिँगे गैँडा रहेछ। ल अब हामी टिके म्याक्सतिर लागौँ होइन त।
हुन्छ भाइ, हुन्छ।
अहिले चाहिँ हामी टिके म्याक्समा आइपुगेका छौँ। टिके म्याक्सभित्र चाहिँ धेरै कुराहरू रहेको छ। त्यस्तो देखाउन लायकको खासै स्पेसल त केही पनि भेटिएन होइन। अब यो भिडियो त नेपालमा पनि पक्कै हेरिहाल्नुहुन्छ होइन।
हजुर
अब तपाईँ अहिले युरोपको एउटा गल्लीबाट चाहिँ नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, गल्ली त नभनौँ, यति फराकिलो बाटो छ होइन।
हजुर,
अब के भन्नु र, यस्तै छ यहाँको कुराहरू होइन।
हजुर।
तपाईँले अब भिडियो मार्फत देखाइहाल्नुभयो, मैले के भन्नु, भिडियोले झन् धेरै बोलिरहेछ।
र पनि त एउटा अब हाम्रो गाउँघर होइन, उकाली ओह्राली भन्ज्याङ चौतारी खेतबारी पाखा भित्ता होइन, डाँडा पाखा चौरमा बस्ने चाहिँ हाम्रो दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ एउटा युरोपको कुनाबाट?
हजुर हजुर हजुर, ठिकै छ। यहाँ पनि अब सहर बजारमा अलिकति चिरिच्याट्ट छ, राम्रो छ।
हजुर,
अलिकति बाहिर जाने हो भने, सहर बाहिर जाने हो भने फेरि यहाँ पनि त्यस्तै हो, त्यति धेरै यहाँको सहरको जस्तो छैन,
त्यस्तै नै हो है। हो, गाउँ चाहिँ जहाँ पनि गाउँै हो, सहर सहरै हो।
गाउँै हो। हजुर हजुर।
साथीहरू, हामी अब किङस्टोनबाट होन्सलोतर्फ लाग्नको लागि हामी पार्किङबाट निस्किरहेका छौँ।
अनि दाइ अलिकति गाडी पनि ठोकियो, कतिको चाहिँ तपाईँको मनमा चाहिँ अलिकति दुःख त दाइ आज अलिकति?
धेरै भएको छ नि, भन्नु भएको छैन यो त।
बरु आफूलाई छोस् केही हुँदैन, गाडीलाई नछोस् भन्ने हुन्छ नि त होइन?
हो, एकदमै एकदमै।
हत्तेरिका। साथीहरू हामीले त्यो चाहिँ देखाउन सक्यौँ है, अलिकति डार्क पनि थियो।
त्यो पार्किङमा अलिकति त्यो एउटा एङ्गल थियो, त्यसले गर्दा त्यसले छोएको खासै।
हो, यसको मेन कारण चाहिँ के हो दाइ, यो ठोकिनुको कारण चाहिँ आज?
अब पार्किङ अलिक साँघुरो थियो, अनि होसियार गर्दा गर्दै पछाडि अलिकति त्यो एङ्गललाई ख्याल गरिएन, त्यहाँ अलिकति छोयो।
हजुर, गाडीको यो लेन्थ पनि लामो भएर हो कि
त्यो त स्वाभाविकै छ, लामो गाडी भएकोले गर्दाखेरि अलिकति पार्किङमा समस्या छँदैछ।
समस्याहरू हुनसक्छ होइन?
अघि देखिहाल्नु भयो नि,
हो, यहाँ आज हामी गाडीमै हिँडिरहेछौँ। अब यहाँ कहीँ पनि ट्राफिक प्रहरीहरू बसेको हामी देख्दैनौँ। यहाँ चाहिँ सबै यो क्यामेराबाटै हेरिने होइन, सेन्सरबाटै चाहिँ हेरिने भएकोले गर्दाखेरि यहाँ ट्राफिक छैन भनेर हामीले जता पाए त्यतै हिँड्न पनि मिल्दैन। आफूले अलिकति मात्रै चिट गरियो भने पनि फाइन चाहिँ आउँछ नै आउँछ। यो घरमै आइपुग्छ भने त दाइ फाइन त
ठ्याक्कै 180 पाउन्ड।
180 पाउन्ड मिनिममै आउँछ है। इमेल त आउँदैन होला, डाइरेक्ट चिठी आउने होला।
चिठी आउँछ।
चिठी आएपछि रिअपिल सिअपिल केही छैन, डाइरेक्ट पेनाल्टी।
होइन, अपिल गर्ने सुविधा छ, तर अपिल गर्ने सुविधा
हजुर,
गल्ती नै गरेपछि के अपिल गर्नु?
भए पनि अब प्रमाणसहित उसले गरिदिने भएकोले गर्दा अब
त्यसको फाइदा छैन अपिल गर्नुको।
त्यो हार्ने मुद्दा कसले खेप्ने। अब
हो, अहिलेसम्म कतिचोटि तिर्नु भयो त दाइ?
मैले एकताल तिरेको छु।
एकताल है।
त्यो जिपी जाँदाखेरि त्यहाँ पार्किङ गरेको थिएँ।
केमा? हजुर
पहिलाचोटि जाँदा त्यस्तो केही भएन, पछिल्लोचोटि चाहिँ त्यसरी फाइनमा परियो।
हजुर, 180को फाइनमा पर्नुभयो,
त्यतिखेर 60 थियो, 160, अहिले बढेर 180 भएको छ।
160। ए हजुर, त्यति बेला भनेपछि त तपाईँलाई पहिले थाहा थियो यो फाइन पर्न सक्छ भनेर?
थाहा थिएन र त म त्यसरी त्यो परेँ।
ए भनेपछि त तपाईँलाई त त्यो बेला त साह्रो अलिक नमजा लाग्यो होला नि त, किनभने 160 भनेको त नेपालमा कन्भर्ट गर्ने हो भने पनि कति हुन आउँछ लगभग निशान?
160।
20,000 लाग्छ, 22,000।
20 त त्यसै पनि नागिहाल्यो।
आजको 28,800 रहेछ।
अहिलेको रेटमा हेर्ने हो भने पनि 28,800, 28,800को फाइन चाहिँ दाइले बुझाउनु भयो नि त।
हजुर।
निशान, अब तपाईँले अब जुन हिसाबमा एउटा चाहिँ होइन अनुभव छ तपाईँसँग, एउटा चाहिँ पास गरेको एउटा थ्योरीदेखि प्र्याक्टिकलसम्म होइन, के कुरालाई चाहिँ मेजर रूपमा लिनुपर्ने रहेछ एउटा थ्योरी र प्र्याक्टिकल कुरामा चाहिँ के कुरालाई चाहिँ ध्यान दिनुपर्ने रहेछ यो ड्राइभिङ लाइसेन्स पास गरेर चाहिँ लाइसेन्स निकाल्नको लागि? र हजुर
थ्योरी त केही ठुलो कुरो होइन मेरो विषयमा चाहिँ। थ्योरी त लगभग राम्रोसँगले एक दुई दिन घरमा बसेर टाइम निकालेर होइन, 2-3 दिन राम्रोसँग पढ्यो भने पनि पास गर्न सकिन्छ।
हजुर, बेसिक इङ्ग्लिस जानेको छ भने हुन्छ होइन?
त्यो अब बुझ्नु त परिहाल्यो, त्यो त अब बेसी कुरा भइहाल्यो।
हो, हजुर
त्यति भयो भने मजाले त्यो थ्योरी पास हुन्छ, थ्योरी ठुलो कुरो होइन।
हजुर,
तर प्र्याक्टिकल भनेको चाहिँ डिफ्रेन्ट थिङ रहेछ क्या थ्योरीभन्दा होइन।
हो, हजुर,
तर कस्तो हुन्छ भने डिफ्रेन्ट थिङ भन्दा नि त्यो त्यसमा यस्तो कम्पेयर गर्ने त सेम कुरा नै हुन्छ। अब जस कसलाई प्राथमिकता दिने, लेनको बारेमा, लेन डिसिप्लिनहरू त हामीले थ्योरीमा पढिरहेको हुन्छ, तर पास गर्दाखेरि हामीलाई जबसम्म कुदाइँदैन नि तबसम्म चाहिँ थाहा हुँदैन त्यो थ्योरीको।
हो, हजुर, हो,
तर मेरो विचारमा चाहिँ थ्योरी पास गर्नु फाल्टै थियो मेरो लागि।
हो। भनेपछि तपाईँको मामिलामा चाहिँ थ्योरी चाहिँ सामान्य हिसाबले पास गरिहाल्नुभयो फर्स्ट एटेम्पमै होइन भने अब प्र्याक्टिकल चाहिँ तपाईँलाई अलिकता गाह्रो लाग्यो सुरुमा होइन?
प्र्याक्टिकल थ्योरी
अब त्यो हिसाबमा चाहिँ प्र्याक्टिकल पास गर्नुको लागि चाहिँ केही भनिदिनु न, के छ सूत्र, त्यस्तो सूत्रहरू?
प्र्याक्टिकल पास गर्नलाई सबैभन्दा मेन कुरा फर्स्ट थिङ के हो भने इन्स्ट्रक्टर चाहिँ बेस्ट हुनु पऱ्यो।
हजुर,
त्यो इन्स्ट्रक्टरकोमा पनि डिपेन्ड पर्दो रहेछ, कस्तो खालको सिकाउँछ, कसरी सिकाउँछ, उसँग टिचिङ स्किल्स कति छ त्यसले पनि डिपेन्ड पार्दो रहेछ होइन।
हो, हजुर,
तर हामीलाई चाहिँ कस्तो लाग्छ भने लगभग यसो भन्नुपर्दाखेरि ए यो त इन्स्ट्रक्टर त यही सेम कुरा त सिकाउने हो, मलाई थाहा भएकै कुरा सिकाउने भने, तर हामी जस्तो चाहिँ उनीहरूले हजारौँ सिकाइसकेको हुन्छ क्या, हाम्रो के गल्ती हो, के कस्तो हो, यसको विकनेस के हो, हामीभन्दा बेसी उनीहरूलाई कसरी इम्प्रुभ गर्ने त्यो इन्स्ट्रक्टरलाई थाहा हुन्छ क्या।
एकदम हो, उनीहरूले पत्तो लगाइहाल्छ।
20 घन्टा लिनुहोस्, 40 घन्टा लिनुहोस् होइन, तर इन्स्ट्रक्टर चाहिँ बेस्ट लिनुहोस्।
हजुर,
पहिला त्यो एक दुई आवरमै, एक दुई आवरको क्लास हुँदाखेरि नै थाहा हुन्छ उसले सिकाउँदाखेरि कसरी सिकाउँदैछ होइन।
कतिको कम्फर्टेबल बनाउँछ होइन।
तपाईँलाई उसले सिकाएको चाहिँ टिचिङ स्टाइल ठिक लागेन भने इन्स्ट्रक्टर चेन्ज गर्दा बेटर कुरा हो।
र आफूले ध्यान दिनै पर्ने कुरा चाहिँ के देख्नुहुन्छ?
यसमा त सबसे इम्पोर्टेन्ट कुरा मैले देखेको चाहिँ ओभरअलै एउटै कन्सेप्टमा रहेछ क्या ड्राइभिङ।
हजुर,
यो त्यो MSPSL भन्छ तिनीहरूको ड्राइभिङ थ्योरीमा हो, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट।
हजुर
त्यो चाहिँ हरेकचोटि याद गरियो भने MSPSL भने चाहिँ त्यो मिरर सिग्नल पोजिसन होइन, अनि स्पिड र के भन्छ त्यो, अनि लुक कि के भन्छ त्यो, त्यस्तै मैले एक्ज्याक्टली त्यो बिर्सेँ, त्यही होला सायद।
हजुर हजुर हजुर,
एम भनेको त्यो चाहिँ मिरर भइहाल्यो, एस भनेको सिग्नल भइहाल्यो, पी भनेको पोजिसन, एस भनेको स्पिड, एल भनेको लुक भन्ने हुन्छ नि, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो।
MSM भयो होइन।
त्यति भयो भने चाहिँ पास हुनुको लागि धेरै हेल्प गर्छ।
भनेपछि तपाईँको अनुभवमा तपाईँको जुन एउटा प्रक्रिया एउटा प्रोसेस भयो ड्राइभिङ लाइसेन्स प्राप्त गर्ने होइन, त्यो प्रोसेससम्म आइपुग्दा चाहिँ तपाईँले चाहिँ
MSPSL भन्ने।
MSPSL भन्ने जुन एउटा सर्टकट एउटा फर्मुला छ, अब त्यसलाई चाहिँ तपाईँले ध्यान दिनुभयो भने होइन तपाईँले चाहिँ लाइसेन्स निकाल्न सक्नुहुन्छ है सजिलै।
यो चाहिँ थ्योरीमा चाहिँ के हुन्छ भने तपाईँले मिस्टेक पनि गर्नुभएको छ तर यो फर्मुला फलो गर्नुभएको छ भने तपाईँ सेफ हुनुहुन्छ क्या।
हजुर,
अब जस्तै अब तपाईँले, मैले एउटा चाहिँ फर्मुला के थियो भने मेरोमा, तपाईँले जे डिसिजन लिनुहुन्छ नि गाडी चलाउँदा, जस्तै गियरै लाउनुहुन्छ, जे गर्नुहुन्छ, सकेसम्म तपाईँले एटलिस्ट यो भित्रको मिरर चाहिँ हेरिदिनु पर्यो क्या।
हजुर हजुर,
अनि पछाडि के भइरहेछ होइन, कतिको ग्यापमा छ, मैले लेन चेन्ज गर्दाखेरि के हुन्छ, त्यो चाहिँ त्यही फर्मुलामा आधार हुन्छ। त्यसले त्यो देखेपछि चाहिँ ओभरअल आफ्नै सेफ हुन्छ। उताबाट गाडी आएको छ भने रोक्नु पऱ्यो, ए म जानु मिलेन होइन, त्यो चाहिँ एकदम। अनि सबैभन्दा धेरै युज हुने मिरर भनेको चाहिँ यो बिचको अनि दाहिनेको चाहिँ एकदम राइट मिरर बिचमा चाहिँ मोस्टली युज हुने चाहिँ यो रहेछ मैले देखेको चाहिँ।
हजुर, राइट मिरर र मिडल मिरर।
तपाईँ एउटा गर्नुहुन्छ तै पनि हेर्नै पर्यो, के गर्नुहुन्छ, त्यो मोस्टली युज हुने चाहिँ मिररहरू चाहिँ यही दुइटा हो क्या।
हजुर। अनि लाइसेन्स प्राप्त गर्दाखेरि होइन यति धेरै एटेम्प, यति धेरै मेहनत र यति धेरै स्ट्रगल पछि तपाईँले लाइसेन्स प्राप्त गर्दाखेरि कस्तो फिल गर्नुभयो तपाईँले?
मलाई लाइसेन्समा खुसी लागेको थियो मेनली भन्नुपर्दा।
जस्तो नेपालकै सन्दर्भमा भन्दा एउटा भालेसाले काटेर चाहिँ होइन यसो ल सेलिब्रेट गरौँ भन्ने टाइपकै खुसी प्राप्त भयो नि त होइन? होइन
अहिले चाहिँ अलिकति फलो गरेँ,
फलो गर्नुपर्छ दाइ।
यसो यता हेरेर अनि सिग्नल पनि दिएँ होइन।
हो।
साह्रै निशानले वाच गरिरहेको थियो र लाजै हुने भयो भनेर त्यसो गरेको क्या।
युकेमा गाडीको चाहिँ एउटा ड्राइभिङ लाइसेन्स निकाल्नु त ठुलो कुरा त हो नै होइन, र पनि एउटा मेहनत गर्दै जाने हो भने फेरि त्यति ठुलो कुरा होइन पनि भन्नु पर्यो होइन त निशान?
त्यति जे छ गाह्रै छ, पहिलाचोटि गाह्रै छ, पछि कन्टिन्युटी दियो भने हुन्छ चाहिँ हुन्छ।
हजुर,
तर अब लाइसेन्स निकालेर मात्र पनि हुँदैन होइन, नयाँ लाइसेन्स भएपछि आफ्नै फेरि टेन्सन छँदैछ, किनकि अब एक वर्ष भइसकेपछि एक वर्षभित्रमा 6 पोइन्ट आयो भने फेरि हामीले रिबाट स्टार्ट गर्नुपर्छ, त्यो प्रेसर फाल्टै हुन्छ।
हो हो,
अनि मेनली भनेको ट्राफिक नियम र स्पिडिङ गर्नुभयो भने 3 पोइन्ट आयो।
एकै तालमा अलिक ठुल्ठुलो गऱ्यो भने त एकैचोटि पोइन्ट आउँदो रहेछ नि, 6 पोइन्ट पनि होइन।
तपाईँले त्यो ठुल्ठुलो हेरेर जस्तै स्पिडिङ गरेर 40को 20को छेउमा 40 हान्नुपर्छ, त्यहाँदेखि अर्को तपाईँले गर्दा अर्को पनि घटना पनि भयो, फेरि तपाईँको त्यसमा 6 पोइन्ट आयो।
झ्याप्पै सकियो लाइसेन्स है। अनि दाइ तपाईँको अनुभवमा चाहिँ के छ एउटै कुरो भन्नुपर्दा?
ए ड्राइभिङ सम्बन्धी
हजुर
यो सामान्य कुरा हो, सबैले गरिराखेको कुरा हो, तर लाइसेन्स निकाल्न चाहिँ गाह्रो छ।
हजुर, तपाईँले कति तालमा निकाल्नुभयो दाइ, कति तालमा पास गर्नुभयो?
3 तालमा हाने हो भाइ, खसी छिनाइ
दुईचोटि चाहिँ तपाईँले अनसक्सेस भएर तिनचोटिको पालिमा चाहिँ लाइसेन्स निकाल्नुभयो।
हो। हो,
तपाईँको बुझाइमा चाहिँ के रहेछ त, कति यो फर्मुला पास गर्ने फर्मुला चाहिँ
राइटै दाइ,
पास गर्ने फर्मुला त
लक पनि हो दाइको कुरा है,
मैले त
प्र्याक्टिसै हो कि?
लक पनि हो, एक कुरा लक पनि हुनु होला।
मैले चाहिँ के मलाई चाहिँ के लागेको छ भने नि,
हजुर,
अलिकति ड्राइभिङ सम्बन्धी राम्रै ज्ञान हुनु पर्यो। तपाईँको साइन सिग्नललाई राम्रै ख्याल गरेर गाडी कुदाउनु पर्ने हुन्छ। र अब सिचुएसन पनि महत्त्वपूर्ण कुरा छ।
डिपेन्ड गर्छ है।
सिचुएसन अलिकति फेभरेबल छ भने सहज हुन्छ कुदाउन।
जस्तो एक्जामको बेलामा चाहिँ सिचुएसन।
कुदाउन सहज भयो भने पास गर्ने सम्भावना बढेर जान्छ।
ल साथीहरू, अब चाहिँ हामी खाजा नास्ताको बेला भएको छ, खाजा खाने बेला भएको छ र त्यसको लागि
हेरौँ है भाइ, पार्किङ हेरौँ है।
यहाँ पनि पार्किङ चाहिँ रहेछ।
चाहिँ हामी यहाँ पार्क गरेर पासा, आजको हाम्रो स्पेसल ठाउँ भनेको पासा रेस्टुरेन्ट हो।
थोरै अगाडि जाउँ, अलिकति जाउँ, अगाडि जाउँ।
अब नेपालमा जस्तै होन्सलोमा पनि एउटा नेवारी खाजाको चाहिँ एउटा झल्को दिने
कहाँ कहाँ छ भाइ, हेरौँ है।
पर भनेपछि यहाँ पनि छ पार्किङ।
एउटा नेवारी खाजै जस्तो,
हजुर,
देब्रेपट्टि हेर्दै गर्छु, म नि हेर्दै गर्छु।
नेपालमै जस्तो सबै भेराइटी त नहोला तर पनि
उता सायद प्लेन आयो,
म त ठिम्याउँदिनँ हौ, कता हो
होइन, तर पनि त्यो नेवारी खाजाको एउटा प्रपर झल्को दिने एउटा रेस्टुरेन्ट रहेको छ जसको नाम चाहिँ पासा रेस्टुरेन्ट रहेको छ।
ल जाउँ
हामी त्यसैमा गएर चाहिँ खाजा खानेछौँ।
यहाँ हान्नु मिल्छ मिल्दैन होला।
यहाँनिर?
यो त अघि फर्स्टमा त कचक्क खिचेको थिएँ नि,
अलिक छड्के भएछ नि।
दाइ यहाँनिर यति स्क्रच भएछ हौ दाइ।
अलिकति बिर्सिने होला नि त यति सक्यो
अँ भयो नि।
हेटेरिका दाइ, यो त यहाँ भएको होइन नि दाइको, यहाँ भएको नि, छातीमा भएको नि होइन।
थोरै पछाडि हुन्छ होला जसकोतिर।
एउटा भनाइ छ नि, नथिङ is free भन्ने होइन। युकेमा पनि लगभग त्यो नै नियम लागु हुँदो रहेछ क्या होइन। फ्री भन्ने यहाँ केही पनि छैन क्या। अस्ति एउटाले लगाएको थियो फ्री चाहिँ एउटा फेरी छ भनेर क्या, त्यो फेरि खोज्दै गएको अस्ति भेटिएन फेरि होइन।
हजुर,
अहिले चाहिँ हामी पासा रेस्टुरेन्टमा आइसकेका छौँ। ल साथीहरू, हामी नेपाली रेस्टुरेन्ट पासा रेस्टुरेन्टमा आइसकेका छौँ। अब यहाँ के कस्तो छ, फाइनली हामी पासामा आइपुग्यौँ भने त। ल ठिक छ है।
म चाहिँ पहिलोपल्ट है।
म पनि पहिलोचोटि नै हो।
पासा भनेको त साथी होइन।
अब यो पहिलोचोटि पासामा आउँदा कस्तो लाग्यो दाइ?
पासामा आउँदाखेरि आत्मीय पासाको अनुभूति भयो क्या, आत्मीय पासाको अनुभूति भयो।
हजुर। अनि यहाँको यो बजी सेट चाहिँ कस्तो छ?
पासा नयाँ जस्तो लागेन। बलि सेट ठिक छ, अलिक बढी हट भयो,
अलिक पिरो।
पिरो भयो।
ल साथीहरू, यहाँलाई चाहिँ अब होइन, अब हामी लगभग आजको यो ब्लगको अन्तिम अन्तिममा आइसकेका छौँ र आज हामी विशेष गरेर किङ स्टोनको केही स्टोरहरूमा घुमेर, अब त्यो भनौँ न हाई स्ट्रिटमा घुमेर चाहिँ हामी होन्सलो फर्क्यौँ र पासा रेस्टुरेन्ट जहाँ चाहिँ अथेन्टिक नेवारी खाजाहरू पनि के कस्तो रहेको थियो त्यसको पनि हामीले टेस्ट लिएर अब चाहिँ हामी लगभग घरतर्फ लाग्दैछौँ।